सृष्टि तामाङलाई चाहिँ मनोक्रान्तिमा जाने कि नजाने अथवा चाहिँ उहाँको मनोभावना विचारलाई बुझ्नु भएको छ कि छैन?
बुझेको। She is right, she is perfect, she is happy, she is satisfied.
सोध्नु भएको छ? हजुर।
Gajendra नेम्बाङले यानि कि मेरो अभिभावकले डोर्याउने ठाउँमा म तयार छु भन्नुभएको छ। होइन भने सोध्नुहोस् उहाँलाई, तपाईँ के मेरै अगाडि सोध्नुहोस्।
ओके, अब ओके, त्यो प्रसङ्ग म अहिले
मनोक्रान्तिमा उहाँ जाँदाखेरि प्रश्न आइरहेछ भन्ने जस्तै मैले पनि एउटा कमेन्ट पढेको थिएँ, सुनेको थिएँ र त्यसकै इम्प्याक्ट उहाँमा परेर मनमा क्रान्ति आएको रे त मैले पोस्ट गरेर उहाँलाई त्यो चाहिँ स्टाटस र फोटोहरू सुटेड हुने गरी मैले लेखेँ नि। मनोक्रान्तिमा लानु भनेको फोर्सफुली लाने पनि होइन कि,
हजुरले भनेपछि अब सृष्टि तामाङलाई मनोक्रान्तिको बाटोमा पनि मार्गमा पनि हिँड्नु जरुरी छ है भन्ने कुरा चाहिँ गर्नुभएको
त्यो सही हो सर। एउटा कुरा त्यो हो, अनि अर्को कुरा म त इन्सपाइरेसन मात्रै हो नि त, 99 पर्सपिरेसन त उहाँ नै हो नि त, कर्म गर्ने उहाँले हो, म इन्सपाइरेसन।
हो।
अनि अर्को कुरा त्यो फोर्सफुली हुँदैन नि, मनोक्रान्तिमा जानुपर्छ जानैपर्छ भन्ने हुँदैन नि।
Yes, okay okay sir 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 sorry
मनोक्रान्ति चाहिँ पहिलो नम्बर एक्सक्लुसिभ फिलोसोफी होइन, इन्क्लुसिभ हो। मैले सिग्नल दिइरहेको हुन्छु, डाइरेक्सन दिइरहेको हुन्छु, मार्गदर्शन भएपछि उहाँ कसरी विचलित हुन्छ?
भनेपछि ओके यहाँले
नेगेटिभ पत्रकारिता लेख्यो, लेख नि त, मेरो पनि खोजी खोजी लेख्नु न, मै हिरो हुने न हो, मै चर्चामा पुग्ने न, चुलिने न हो।
हजुर हो,
त्यसकारण यहाँ कहाँ घाटा छ? नेगेटिभ कुरा मलाई दिनुहोस् न, दिशा पिसाब नेगेटिभ हो नि, तर बायोग्यास प्लान्टमा हाल्यो भने बत्ती बल्दैन। त्यसकारण नेगेटिभ कुरा मेरो लागि र मेटेरियल हो, म त्यसलाई सदुपयोग गरेर पोजिटिभ बनाइदिन्छु।
त्यहाँबाट पोजिटिभ इनर्जी। यस, ओके।
समस्यालाई समस्याको रूपमा नलिएर त्यसलाई म तपस्याको रूपमा लिइदिन्छु, सकिगयो नि। औपचारिक पत्र पनि चाहँदैन, मैले एकल फोन गरेँ भने जसले पनि म यहाँ आवश्यक पऱ्यो भने म सिधै आइजिपीलाई फोन गर्न सक्छु। किनभनेदेखि आइजिपी नियुक्त हुने बित्तिकै उहाँलाई मैले अभियानको तर्फबाट मनोक्रान्तिबाट खादा ओढाएर दुई चारवटा किताब दिएर आइजिपी सचिवालयमा भेटेको छु। एआइजिपी साहब विश्वराज पोखरेल मेरो साथी नै हुनुहुन्छ।
जसलाई एउटा फोटो क्लिक गरेर सामाजिक सञ्जालमा राखिसकेपछि जसरी मिडियामा एकपछि अर्को चर्चामा आउनुभयो सृष्टि तामाङ, जसले थर्मसमा चिया बेचेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो गजेन्द्र सर, आज हामी गजेन्द्र सरलाई पनि मिडियामा लिएर आएका छौँ र आज हामी दुवैजनासँग केही दर्शक श्रोताले राख्नुभएको जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ र विभिन्न खालका अनावश्यक टीका टिप्पणीहरू नगरिकन सिधै प्रसङ्गमा जाउँ र विशेष कुराकानीमा जाउँ।
धन्यवाद सर, thank you हजुर,
सबभन्दा पहिला त दुवैजनालाई नमस्कार छ।
धन्यवाद, नमस्ते।
धन्यवाद हजुर, thank you sir, नमस्ते।
गजेन्द्र सर, अब यो धेरै पटक रिपिटिसन भनौँ न नगरौँ क्वेसनहरूलाई होइन?
मलाई गरे पनि फरक पर्दैन, उहाँलाई चाहिँ नगरौँ, मलाई त गरौँ, 10 हजारचोटि गरे पनि फरक पर्दैन।
ओके, तर तपाईँलाई नि हजुर तपाईँलाई ओके मैले तपाईँलाई विशेष क्वेसन गर्न खोजेको चाहिँ के हो भने, जसरी तपाईँले फोटो खिच्नुभयो होइन, सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नुभयो, त्यो कारणले सृष्टि तामाङलाई राम्रो प्रभाव पनि पर्यो र केही टीका टिप्पणीहरू विवादमा पनि सृष्टि तामाङ आउनुभयो।
Thank you sir, thank you. हजुर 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 हजुर।
अघि तपाईँलाई यो विषयमा चाहिँ के बोल्नु छ?
यस विषयमा
हजुर,
नेगेटिभ टीका टिप्पणी जो आउँछ त्यो मलाई नै सोध्ने, अबदेखि उहाँलाई नसोध्नु। किन भन्दाखेरि उहाँले त्यो ब्रेनले रिपिटेसन मन पराउँदैन, दोहोरिएको कुरा फ्रेसनेस खोज्छ, न्युनेस खोज्छ, ब्रेनको स्वभावै हो त्यो। उहाँलाई त्यो आयो भने उहाँको एनर्जी डाउन हुन्छ, उहाँको खुसी हराउँछ, उहाँलाई गाह्रो हुन्छ। उहाँलाई त माया पो गर्नु पर्यो, सबैले त्यत्रो माया सहयोग पाइरहनु भएको छ उहाँले संसारभरिबाट, त्यो दिएर उहाँलाई आदर्श र महान नारी गरेर देशलाई समाजलाई पो स्थापित गरिदिने हो त, हामीले दिने हो। त्यसकारण त्यतातिर टिप्पणी नगरौँ। टिप्पणी गर्नै पऱ्यो भने सिधै गजेन्द्र नेम्बाङलाई फोन गरौँ, नेगेटिभ जति मैले सुरुमै भनेको मलाई फालिदिनु, पोजिटिभ उहाँलाई दिउँ। भोलि त सक्नुहुन्छ है फेरि, अब 6 महिना 3 महिना पछाडि आक्रामक रूपमा हुनुहुन्छ मनोक्रान्ति गरेर पोखरा जाँदै हुनुहुन्छ, त्यसपछि त उहाँलाई फरक पर्दैन।
ओके ओके ओके, म प्रसङ्गमा जाँदैछु तपाईँसँग है।
अहिले चाहिँ नगरौँ। हजुर सर, प्लिज।
जस्तो यो चाहिँ सृष्टि तामाङ चियाबालीको चाहिँ समाचारहरू जताततै पुग्यो, चर्चामा आउनुभयो, सृष्टि तामाङले त्यो खालको सपोर्ट पनि पाउनुभयो र विवादमा पनि पर्नुभयो।
हजुर सर, हजुर हजुर
यो बिचमा तपाईँले एउटा प्रसङ्गमा एउटा प्रोग्राममा भन्नुभएको छ म हाई अलर्टमा छु है।
हजुर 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 हजुर।
सृष्टि तामाङलाई त्यस्तो दबाब प्रभाव अथवा चाहिँ कसैबाट धम्की त्यस्तो आएको छ, त्यो कारणले तपाईँले त्यो बोल्नु भएको हो?
त्यस्तो आएको छैन। कता कता अलिअलि कमेन्टहरू पढ्दा कमेन्टहरू अलिकति उहाँप्रति अलिकति एग्रेसिभ भएर प्रस्तुत भएको कता कता मेरो सुन्नुमा जानकारी आएको छ। त्यस्तो बोल्ड र धेरै चाहिँ आएको छैन, अलिअलि आएको छ। तर त्यो अलिअलि पनि नआओस् भन्ने कुरामा म सतर्क भएको, किनभने उहाँलाई आउने बित्तिकै मलाई त्यसले असर गर्छ। म आफैमा स्थापित एउटा मनोक्रान्ति अभियानको जिम्मेवार मान्छे हो, जुन हजुरले थाहा पाइसक्नु भएको छ। त्यसकारण मेरो इमेजमा आँच पऱ्यो भने त म त्यसलाई तत्काल स्विप आउट गरिदिन्छु र उहाँलाई पनि आउनु दिन्न म।
हजुर, ओके, यही विषयमा मैले प्रसङ्ग जोडेँ।
हजुर
हजुरले चाहिँ गृह मन्त्रालयदेखि विभिन्न चाहिँ नि प्रशासकीय अधिकृतहरूसँगको पनि यहाँको चाहिँ अनौपचारिक कुराकानी भएको छ, के भन्नुभयो सृष्टिको विषयमा तपाईँले त्यहाँ?
हजुर हजुर। अनौपचारिक रूपमा भेटेर कुरा गरेको छु मैले। गजेन्द्र नेम्बाङले ल्याएको प्रस्ताव जो कोहीले पनि तत्काल रेस्पोन्ड गर्नुहुन्छ, मेरो पहिलो नम्बर फ्रेन्डसिप कनेक्सन छ, सम्बन्ध राम्रो इमेज छ। दोस्रो नम्बर अब उहाँ भाइरल हुनुभएको चर्चा पनि उहाँहरूले सुन्नु भएको छ युट्युबमा, त्यसकारण म अगाडि बढेपछि जसले पनि औपचारिक पत्र पनि चाहँदैन, मैले एकल फोन गरेँ भने जसले पनि म यहाँ आवश्यक पऱ्यो भने म सिधै आइजिपीलाई फोन गर्न सक्छु। किनभनेदेखि आइजिपी नियुक्त हुने बित्तिकै उहाँलाई मैले अभियानको तर्फबाट मनोक्रान्तिबाट खादा ओढाएर दुई चारवटा किताब दिएर आइजिपी सचिवालयमा भेटेको छु। एआइजिपी साहब विश्वराज पोखरेल मेरो साथी नै हुनुहुन्छ, एसएसपी साहब ललितपुरको उहाँ मेरै साथी नै हुनुहुन्छ। सबै मेरो चाहिँ देशैभरि परिचय भएकोले मैले फेरि यहाँ पावर सो गर्नु खोजे होइन है। फेरि आवश्यक पर्दा कहिलेकाहीँ हामीलाई आइलाग्यो भने मात्रै हो, हामीलाई त्यस्तो सो गर्नु जरुरी पनि छैन, हामी त हाँसेर बिताउने हो सर।
हजुर हो,
तर कहिलेकाहीँ आइलाग्छ नि समाजमा, आइपऱ्यो भने प्रिभेन्सन त गर्नु परेन सर, त्यो एङ्गलमा मात्रै हो, नत्र त्यो जरुरी नै छैन।
पर्यो पर्यो। तपाईँलाई सृष्टि तामाङको विषय उठाउँदा सृष्टि तामाङको तपाईँले थर्मसलाई, चियालाई र स्वयं सृष्टि तामाङ र उनकी छोरीलाई यसरी चर्चामा ल्याइदिनु भयो, त्यो कारणले के गरे तपाईँले भनेर कसैले पर्सनली तपाईँलाई कसैले भन्यो कि भनेन, दबाब दियो कि दिएन, अथवा दबाब दिने प्रयास गर्यो कि गरेन?
त्यस्तो अहिले हजुरले जुन प्रश्न गर्नुभयो त्यो शैलीमा त्यो भर्सनमा चाहिँ मलाई कसैले पनि सोधेको छैन। राम्रो काम गर्नुभयो भनेर बधाई दिनेहरूको चाहिँ ओहिरो छ, प्रशंसा गर्ने मान्छे, सलाम गर्नेहरू, कहिल्यै नचिनेको मान्छेहरूले म्यासेन्जरमा म्यासेज पठाएर फोन गरेर त्यो चिज छ, त्यस्तो थ्रेट चाहिँ छैन। थ्रेट धम्की कसैले दियो भने यो नेम्बाङले यो छोरोले टेर्नेवाला पनि छैन।
लिम्बूको छोरोले।
हाँसेर लिम्बू नै हो, अब ख्याल ख्यालमा 4 इन्च भन्ने हाम्रो त भर्सनै छ, त्यसकारण त्यो चाहिँ रमाइलो गरेको है।
ओके
म टेर्नेवाला गल्नेवाला छुइनँ यो दुनियाँमा। मैले अस्ति पनि भने सरलाई म भनिदिन्छु, यहीँ भनेको हो, अरू त के स्वर्गको राजा इन्द्रै आयो पनि टेर्नेवाला छुइनँ।
हजुर, ओके ओके सर, अब चाहिँ नि तपाईँ हाँस्नुहुन्छ, अरूलाई हँसाउने प्रयास गर्नुहुन्छ होइन?
त्यो मेरो आत्मविश्वास हो सर, सेल्फ कन्फिडेन्स।
मैले सोध्न खोजेको चाहिँ जस्तो मनोक्रान्तिको बारेमा कुरा गर्नुभएको छ, तपाईँले सृष्टि तामाङ चियावालीलाई जुन खालको ठाउँमा पुर्याउनु भयो, जुन खालको सहयोग सपोर्ट गर्नुभयो, त्यो त अतुलनीय छ होइन?
हजुर हजुर
एउटा अप्ठ्यारोमा परेको नारीलाई तपाईँले गरेको सपोर्ट, एउटा सानो पनि सपोर्टले उनको जीवन बन्छ भने त्यो सबैभन्दा महान पुण्य काम नै त्यही हो हगि।
हजुर, हो सर।
तर यसो भनिरहँदा मनोक्रान्तिको कुरा गर्दाखेरि जस्तो सृष्टि तामाङलाई पनि मनोक्रान्तितर्फ लैजाने अथवा चाहिँ यो कुरा चाहिँ के हो, बाहिर चाहिँ जस्तो कमेन्टहरूमा आइरहेछ सृष्टि तामाङ मनोक्रान्तिमा जाने भनेर न्युज पनि आउन लागिसक्यो, के हो यो कुरा
मनोक्रान्तिमा उहाँ जाँदाखेरि प्रश्न आइरहेछ भन्ने जस्तै मैले पनि एउटा कमेन्ट पढेको थिएँ, सुनेको थिएँ, यो हिन्दूवादी गरिएको हो कि भन्ने प्रश्न पनि आयो। सायद तपाईँ प्रश्न सोध्नुभएको त्यस्तै होला। यो पहिलो नम्बर यो धर्म नै होइन, यो विशुद्ध जीवन दर्शन हो, स्वास्थ्य, खुसी र सशक्तिकरण हुने अभियान हो। त्यही अभियानमा लागेर न म यति खुसी, हेल्दी, ह्याप्पी भएर प्रस्तुत भइरहेको छु। जहिले पनि हाँसिरहेको हुन्छु, जहिले पनि एनर्जेटिक हुन्छु। किन? त्यो मनोक्रान्तिले मनको शक्ति जागेकोले त्यो सम्भव भएको र त्यसकै इम्प्याक्ट उहाँमा परेर मनमा क्रान्ति आएको रे त मैले पोस्ट गरेर उहाँलाई त्यो चाहिँ स्टाटस र फोटोहरू सुटेड हुने गरी मैले लेखेँ नि। मनोक्रान्ति नभएको भए त्यो म नगर्नु सक्थेँ, किन भन्दाखेरि मान्छे तनावमा हुन्छ, अर्काको फोटो खिचेर हाल्ने पनि फुर्सद हुँदैन। भयो भने कि त पत्रकारहरूले गर्छ, म साह्रै पेसेवर पत्रकार पनि होइन, म त एउटा के भन्छ अब एउटा समाजसेवी न हो। त्यसले गर्दाखेरि मनोक्रान्तिमा लानु भनेको फोर्सफुली लाने पनि होइन कि, या लाँदा हेल्दी हुन्छ, फिजिकली मेन्टली ह्याप्पी हुन्छ, सृजनशील हुन्छ, आध्यात्मिक र खुसी हुन्छ, मनमा शान्ति हुन्छ। अहिले चिया व्यवसायको कुराहरू छ, पैसा आइरहेछ, त्यसलाई म्यानेज गर्नुको लागि पनि लिडरसिप चाहिएन। मान्छेहरू काम गर्ने राख्नु पर्यो, अराउनु पर्यो, कोठाभाडा व्यवस्था गर्नु पर्यो, तलबको सवाल सबै लिडिङमा त्यहाँ पनि आखिर चाहिएको के? एनर्जी चाहिएन, पावर चाहिएन। त्यो चाहिँ 5-6 लाख पैसा हुँदैमा त्यो चिया टिकाउनु पर्यो, फेरि वर्षौँ टिकाउनु पर्यो। त्यो कमाएको नाम चियावाली भन्ने साइनबोर्ड बस्छ, युग युग राख्नु पर्यो, सक्छ? एनर्जी नभएको मान्छेले सक्छ? अनहेप्पीले सक्छ? अब रोगी पीडित क्रोध आक्रान्त भएको टेन्सन भएकोले सक्छ त्यो? त्यसकारण त्यसको पूर्वाधार पनि त मनमा शान्ति, हेल्दी, ह्याप्पी चाहियो नि। जो जसले प्रतिक्रिया दियो त्यो मनोक्रान्ति नबुझ्नेहरूले गरेको हो।
भनेपछि? हजुर ओके, यहाँले चाहिँ भनेको कुरालाई चाहिँ हामी बुझ्छौँ र दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकले पनि बुझ्नु होला।
गर्नुपर्ने पहिला त्यही हो हजुर,
ओके, तर यो कुरालाई चाहिँ मैले एकदम एक्ज्याक्टली एकदम फ्याक्ट सोध्न खोजेको चाहिँ हजुरले भनेपछि अब सृष्टि तामाङलाई मनोक्रान्तिको बाटोमा पनि मार्गमा पनि हिँड्नु जरुरी छ है भन्ने कुरा चाहिँ गर्नुभएको छ।
त्यो सही हो सर। एउटा कुरा त्यो हो, अनि अर्को कुरा म त इन्सपाइरेसन मात्रै हो नि त, 99 पर्सपिरेसन त उहाँ नै हो नि त, कर्म गर्ने उहाँले हो, म इन्सपाइरेसन।
हो,
अनि अर्को कुरा त्यो फोर्सफुली हुँदैन नि, मनोक्रान्तिमा जानुपर्छ जानैपर्छ भन्ने हुँदैन नि।
yes, okay okay sir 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 sorry, मैले यहाँलाई यही क्वेसन गर्दै थिएँ। जस्तै यहाँले चाहिँ मनोक्रान्तिको कुराहरू गरिरहँदा सृष्टि तामाङलाई चाहिँ जस्तो शिविरमा लाने कुरा छ, आफैमा मनोक्रान्ति ठिक छ, राइट छ होइन, हजुर हाँस्नु भएको छ, अरूलाई हँसाउन चाहनुहुन्छ, मनमा भएको क्रान्तिलाई होइन, एउटा खालको क्रान्ति होइन, त्यसलाई चाहिँ कतापट्टि बदल्ने भन्ने कुरा आफूमा निहित रहने कुरा हो, त्यो त स्वाभाविक हो नि।
हो सर, हो सर,
अब मैले भन्न खोजेको चाहिँ यहाँले सृष्टि तामाङलाई चाहिँ मनोक्रान्तिमा जाने कि नजाने अथवा चाहिँ उहाँको मनोभावना विचारलाई बुझ्नु भएको छ कि छैन, सोध्नु भएको छ?
बुझेको। She is right, she is perfect, she is happy, she is satisfied.
हजुर।
Gajendra नेम्बाङले यानि कि मेरो अभिभावकले डोर्याउने ठाउँमा म तयार छु भन्नुभएको छ। होइन भने सोध्नुहोस् उहाँलाई, तपाईँ के मेरै अगाडि सोध्नुहोस्।
ओके, अब ओके, त्यो प्रसङ्ग म अहिले सोध्छु। अहिले चाहिँ सोध्न चाहेँ, कतै फेरि मनोक्रान्तिको बाटोतिर लाग्दै गर्दा उहाँका जुन सपनाहरू छन्, एकदम प्रश्नलाई ध्यान दिनु होला, यी जुन सपनाहरू छन्, उहाँका जुन उद्देश्यहरू छन् होइन, सपोर्ट साथबाट जुन सपना उद्देश्यहरू पुरा गर्न खोज्नु भएको छ, उहाँको छोरीको सपना भनौँ न, छोरीलाई राम्रो बनाउने आफ्ना सपनाहरू पुरा गर्ने भन्नुभएको छ, मनोक्रान्तिको बाटोमा लाग्दा ती सपनाहरूलाई अगाडि बढाउनको लागि मुस्किल पर्छ कि पर्दैन? खास वास्तवमा तपाईँले सृष्टि तामाङलाई मनोक्रान्तिको बाटोमा लाँदाखेरि उहाँले दिनुपर्ने टाइम के हो, अथवा चाहिँ टाइम कसरी म्यानेज गर्ने हो कि वास्तवमा त भन्न खोजेको मैले बुझ्न सक्छु, तर धेरै यस्ता साथीहरू हुन सक्नुहुन्छ तपाईँले भन्नु जस्तो मनोक्रान्ति नबुझेको कारणले ए यता लागेर टाइम बर्बाद हुन्छ कि भन्ने पनि त हुन सक्नुहुन्छ नि, त्यस कारणले यो बारेमा चाहिँ स्पष्ट पारिदिनुहोस्।
मानिसहरूको आरोप र विभिन्न किसिमको विचार प्रतिक्रियाहरू आइरहन्छ, त्यो आफ्नो ठाउँमा छ। मूल कुरा कर्म हो, हामीले गर्ने हो। मेरो संरक्षणमा र मेरो जिम्मामा रहेको मान्छेको कहिले पनि अव्यवस्थित जीवन कल्पना गर्नु सकिँदैन। किन भन्दा टाइम म्यानेजमेन्ट कसरी गर्ने, टाइमले डेलिगेट कसरी गर्ने, त्यो हाम्रो त क्लासमै आउँछ।
सर
कसरी आफूलाई महत्त्व दिने, संसारलाई कति महत्त्व दिने, व्यवसायलाई कसरी सफल बनाउने, सबल बनाउने, समाज के हो, राष्ट्र के हो, मानव भएर जन्मेपछि कर्तव्य के हो, त्यो सबै क्लासमा हुन्छ। हेल्दी हेप्पी कसरी हुने, भिटामिन कति खाने, कार्बोहाइड्रेट, प्रोटिन, पानीको सेवन कति गर्ने, के खाँदा हेल्दी र स्वस्थ होइन्छ, सबल होइन्छ, राइट ब्रेन के हो, लेफ्ट ब्रेन के हो, शरीरमा चक्रहरू कसरी शुद्ध हुन्छन्, यो कुरा सबै जानेपछि ऊ आफै सक्षम हुन्छ, योग्य हुन्छ भनेपछि त्यो समस्याहरू दूर हुन्छन्।
ओके
समस्या त मूल कुरा त मन हो सर, मन नबुझेपछि अब समस्या आउँछ।
सर, हजुर सर, मैले यति एकदम हजुरलाई चाहिँ हजुरको स्पष्ट एकदम छोटो मिठो एन्सर के चाहेँ भने, यो बाटोमा लाग्दाखेरि सृष्टि तामाङले आफ्नो व्यवसायसँगै आफ्ना कामहरू गर्न चाहिँ मजाले टाइम पाउनुहुन्छ। उहाँलाई कुनै त्यो मनोक्रान्तिको बाटोमा लाग्दा कतै गएर जस्तै उहाँको मनमा पनि चल्यो होला, कतै शिविरमै गएर थुप्रै दिन बसेर यताउता कतै भड्किने अथवा म कतै भड्किने त होइन भन्ने खालको फिलिङ पनि नहोस् भन्नलाई भनिदिनुहोस् न यहाँ।
मनोक्रान्ति चाहिँ पहिलो नम्बर एक्सक्लुसिभ फिलोसोफी होइन, इन्क्लुसिभ हो। संसारको राम्रो कुरा सबै जोड्ने, नराम्रो कुरालाई सदुपयोग गर्ने भनेपछि राम्रो कुरा जोड्ने हो। अनि अर्को कुरा उहाँको व्यवसाय हो, जुनसुकै काम होस् न, त्यहाँ पछाडि म उभिरहेको हुन्छु। म त अब लिडर भइसकेको मान्छे, गुरु भइसकेको, किन 20 वर्ष अध्यात्ममा अभियानमा चलाएको समाजसेवी हो। मैले सबै कुरा बुझेको नाताले मैले सिग्नल दिइरहेको हुन्छु, डाइरेक्सन दिइरहेको हुन्छु।
भनेपछि
मार्गदर्शन भएपछि उहाँ कसरी विचलित हुन्छ?
ओके, यहाँले गर्ने कामहरू चाहिँ आफ्नो टाइपले गर्नुहुन्छ, यताउता दायाँ बायाँ भन्ने कुरा अनावश्यक कुराहरू सोच्नु जरुरी छैन।
त्यो त मूल कुरा त ब्रेनमा ज्ञान राम्रो घुसेपछि गाइडलाइन नै स्वतः भित्रैबाट राम्रो हुँदै जान्छ नि त सर।
ओके
भित्र राम्रो भएन भने बाहिरको परिस्थितिले मान्छेलाई गाइडलाइन गरेर बर्बाद हुने हो।
हजुर,
भित्रैबाट विवेक, जागरण, शुद्ध मन, शुद्ध शरीर भएपछि भित्रै बुद्धत्व जागेपछि बाहिरको समस्याले छुन्छ। जस्तै अहिले कमेन्टहरू आइरहेछ, दुनियाँभरको क्रिया प्रतिक्रियाहरू आइरहेछ, यहाँ के गर्यो भनेर अरूलाई विचलित गर्ला, बहिनीलाई विचलित गर, गजेन्द्र नेम्बाङलाई विचलित गर, म त हाँसिदिन्छु।
ओके हस्
नेगेटिभ पत्रकारिता लेख्यो, लेख नि त, मेरो पनि खोजी खोजी लेख्नु न, मै हिरो हुने न हो, मै चर्चामा पुग्ने न हो, चुलिने न हो।
हजुर हो,
त्यसकारण यहाँ कहाँ घाटा छ? त्यसकारण नेगेटिभ कुरा जति मलाई दिनु भनेको सुरुमै भनेको हजुरहरू मार्फत नि जाओस् कि हजुरको अनलाइन टिभीबाट पनि नेगेटिभ कुरा मलाई दिनुहोस् न। दिशा पिसाब नेगेटिभ हो नि, तर बायोग्यास प्लान्टमा हाल्यो भने बत्ती बल्दैन। त्यसकारण नेगेटिभ कुरा मेरो लागि र मेटेरियल हो, म त्यसलाई सदुपयोग गरेर Positive बनाइदिन्छु।
त्यहाँबाट positive energy. Yes, okay,
समस्यालाई समस्याको रूपमा नलिएर त्यसलाई म तपस्याको रूपमा लिइदिन्छु, सकिगयो नि। यहाँ त लिनु नजानेर पो घाँडो भयो त जिन्दगी।
thank you very much, thank you,
अब मलाई सबै आउँछ त किन चाहियो?
thank you sir, thank you.
White Nepal, White Nepal.